इन्ट्री फी बापत चाहिँ $500 चाहिँ जुन इन्ट्री फी रिस्ट्रिक्टेड एरियाको चाहिँ हिसाबले $500 चाहिँ इन्ट्री फी रहेको थियो। यो चाहिँ कुनै पनि हिसाबमा इमिडिएट यसलाई चाहिँ हटाउनुपर्छ भन्ने वास्तवमा हामीहरूले नै त्यो माग चाहिँ राखेपछि तुरुन्त त्यो $500लाई अहिले चाहिँ केही समय पहिलाको चाहिँ यो हाम्रो क्याबिनेटबाट चाहिँ जम्मा $50 इन्ट्री फी भनेर जुन क्याबिनेटबाट डिसिजन भयो, वास्तवमा हाम्रो त्यो छोटो चाहिँ भ्रमण चाहिँ थियो, तर हामीले चाहिँ देखेको त्यहाँ 3-4वटा चाहिँ चिजहरू जुन चिज चाहिँ हामीले फिल गऱ्यौँ र हाम्रो खास गरेर चाहिँ व्यवसायी साथीहरूले जुन एउटा चाहिँ व्यावसायिक एक्टिभिटी बढाउनको लागि जुन एउटा चाहिँ बेसिक चिजहरू यो गर्नुपर्ने भनेर जुन उहाँहरूले चाहिँ कुराहरू भनेर राख्नुभयो र त्यसलाई चाहिँ तुरुन्तै हाम्रो अध्यक्षज्यू पनि वास्तवमा त्यो कार्यक्रममा चाहिँ हुनुहुन्थ्यो। वास्तवमा उहाँ भएको हिसाबले पनि अझ मलाई सजिलो पनि भयो, धेरै चिजहरू वास्तवमा यो रिलेटेड चिजहरू वास्तवमा माथि चाहिँ लग्नको लागि उहाँहरूले चाहिँ क्लियर हिसाबले चाहिँ गराउनु भयो र त्यो चाहिँ डिसिजन आफैमा वास्तवमा धेरै ठुलो चाहिँ डिसिजन, धेरै पहिलादेखि यो गर्न खोजेको नभइराखेको चाहिँ अवस्थामा त्यो डिसिजनले मलाई लाग्छ यो गण्डकी प्रदेश मात्र चाहिँ नभएर यो खास गरेर हाम्रो चाहिँ चाइना र इन्डियाको चाहिँ बोर्डर जोड्नको लागि पनि यो धेरै ठुलो चाहिँ डिसिजन हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो हिसाबले पनि अब आउने दिनमा चाहिँ यो पर्यटकको चाहिँ जुन आगमन चाहिँ डेफिनेटली चाहिँ बढ्नेछ र यो पर्यटनको आगमनसँगै जुन हामीसँग चाहिँ अहिले जुन एउटा चाहिँ पूर्वाधार रेडी भएर पनि जुन इन्टरनेसनल फ्लाइट जुन हिसाबले हामीले एउटा हाम्रो जुन एउटा चाहिँ लिमिटेड फ्लाइटहरू आज चाहिँ चार्टर फ्लाइटको रूपमा मात्रै वास्तवमा हामीहरूले चाहिँ अपरेसन म चाहिँ केही मात्रामा भए पनि सुरु गरेको चाहिँ छौँ। यसलाई चाहिँ एकदम हाम्रो चाहिँ क्यापेसिटी अनुसार चाहिँ वास्तवमा यो एयरपोर्टलाई इन्टरनेसनल एयरपोर्टको रूपमा यदि बढाउन चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा यसले हामीले जुन एउटा चाहिँ जुन पर्यटकीय राजधानीको चाहिँ हिसाबले जुन हिसाबले हामीले पर्यटकहरू चाहिँ भित्राउनु पर्ने हो त्यो सहज हुनसक्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसले गर्दा म यहाँ पोखराको मेरो आदरणीय पूर्व अध्यक्षज्यू हुनुहुन्छ र पोखराको आदरणीय व्यवसायी साथीहरूलाई पनि जुन यहाँहरूले जुन यो पोखरामा जुन अन्तर्राष्ट्रिय स्थलको जुन यो एयरपोर्ट बनाउनलाई यहाँहरूको स्थानीय जुन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले जुन एउटा चाहिँ पहल गर्नुभयो त्यसको लागि पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि वास्तवमा यही प्रदेशको चाहिँ भएको हिसाबले म आफूलाई पनि एउटा चाहिँ गर्व पनि लागेको चाहिँ छ र कमसेकम चाहिँ हामीहरूले उठाएको इस्युहरू, हामीले उठाएको चाहिँ विषयवस्तुहरू वास्तवमा चाहिँ कार्यान्वयन हुँदाखेरि अथवा त्यसलाई चाहिँ एउटा मेटेरियलाइज गरेर अगाडि बढाउन पाउँदाखेरि र म अझ खास गरेर म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको पनि हिसाबले मैले जिम्मेवारी लिएको बेलामा वास्तवमा यो चिजहरू चाहिँ अगाडि बढ्दाखेरि मलाई चाहिँ साँच्चै एउटा चाहिँ खुसी पनि लागेको छ। म सम्पूर्ण निजी क्षेत्रको चाहिँ साथीहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु र आउने दिनमा सँगै हामी काम गर्ने पनि एउटा चाहिँ विश्वास दिलाउँछु। र मैले अब यहाँ उद्योग वाणिज्य महासङ्घको चाहिँ कुरा गर्दाखेरि खास गरेर उद्योग वाणिज्य महासङ्घले हरेक खास गरेर हाम्रा स्थानीय उत्पादनहरूलाई चाहिँ प्रमोट चाहिँ गर्नुपर्ने, स्थानीय सेवा तथा प्रविधिलाई चाहिँ भन्नाले चाहिँ प्रमोट गर्नुपर्ने जुन हिसाबको चाहिँ छ। अघि हाम्रो क्यानको साथीले पनि जुन कुराहरू चाहिँ भन्नुभयो, म के आग्रह गर्न चाहन्छु भने वास्तवमा हामीहरूको त्यति बेला मात्र चाहिँ वास्तवमा चाहिँ सम्भावना हुन्छ, हामी भनौँ न हाम्रो अपर्च्युनिटीहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ जति बेला चाहिँ हामीले लोकल प्रोडक्सन र लोकल हाम्रा चाहिँ सर्भिस र जुन सेवाहरू चाहे यो डिजिटल चाहिँ भनौँ चाहे हरेक चिजहरू हामीले डोमेस्टिक रूपमा मात्रै का चाहिँ चिजहरूलाई प्रायोरिटी दियौँ र हाम्रो इम्पोर्ट सब्सटिट्युट गर्ने चाहिँ हिसाबले हामीले यदि चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ छोटो समयमा हामीले धेरै काम गर्न सकिन्छ भन्ने पनि म चाहिँ एउटा विश्वास दिलाउन चाहन्छु। र मैले वास्तवमा यहाँहरूले हेर्नुभयो भने म आफूले एज ए इन्डिभिजुअल हिसाबमा पनि मैले के गरेको चाहिँ छु भने वास्तवमा हरेक केही न केही एउटा सिम्बोलिक हिसाबमा चाहिँ डोमेस्टिक चाहिँ प्रोडक्सन र डोमेस्टिक चाहिँ सर्भिसलाई प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हिसाबले हामी भन्नाले त्यसमा काम गरिराखेको चाहिँ छौँ। र यसमा मैले खास गरेर निजी क्षेत्रको उद्योग वाणिज्य महासङ्घको र खास गरेर निजी क्षेत्रको र नेपालको चाहिँ कुरा गर्दाखेरि नेपालमा अपर्च्युनिटी चाहिँ छैन, नेपालको चाहिँ एउटा पुँजीले केही हुन चाहिँ सक्दैन भन्ने जुन एउटा चाहिँ भाष्य नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ थियो, त्यो भाष्यलाई चिर्नको लागि वास्तवमा त्यो चाहिँ त्यस्तो चाहिँ होइन है। नेपालमा नेपालकै डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि हामी धेरै ठुल्ठुला आयोजनाहरू चाहिँ सञ्चालन चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने एउटा म्यासेज चाहिँ दिनुपर्ने थियो। भने सँगसँगै नेपालमा चाहिँ अपर्च्युनिटी छैन भनेर जुन एउटा सोसियल मिडिया र मिडियामा जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य जुन एउटा चाहिँ बनाइएको चाहिँ थियो, त्यो चाहिँ त्यस्तो होइन है, साँच्चै अपर्च्युनिटी छ भन्ने चाहिँ एउटा चाहिँ म्यासेज दिनको लागि हामीले के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घको पहलमा हामीले एउटा चाहिँ हाम्रो बागलुङको चाहिँ धोरपाटनमा हाम्रो पहिलो कार्य समितिको चाहिँ मिटिङ चाहिँ भएको चाहिँ थियो र त्यो मिटिङले चाहिँ हामीले सबै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याएर कमसेकम चाहिँ भन्नाले चाहिँ त्यो हाम्रो चाहिँ यहाँ भएको व्यवसायीहरूले चाहिँ एउटा चाहिँ इनोभेसन चाहिँ गरेको चाहिँ चिजहरूलाई इक्विटीको चाहिँ जरुरत चाहिँ होला, कसैसँग चाहिँ सेभिङ भयो भने उसले चाहिँ त्यसमा चाहिँ सर्टेन पैसा चाहिँ लगानी गरेर त्यसको ओनरसिप लिन चाहिराखेको चाहिँ अवस्थामा हामीले एनडिपी भनेर Nepal development public limited company भनेर वास्तवमा उद्योग वाणिज्य महासङ्घकै पहलमा 10 अरबको हामीले चाहिँ कम्पनी सञ्चालन गऱ्यौँ र त्यो कम्पनीले वास्तवमा काम सुरु गरिसकेको चाहिँ अवस्था चाहिँ छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने मैले योभन्दा पहिला पनि भनेको चाहिँ थिएँ, वास्तवमा यहाँ हाम्रो यो प्रदेशमा अथवा यो पोखरामा अथवा हाम्रो चाहिँ कुनै पनि भन्नाले व्यवसायीले नेपालभरि नै त्यस्तो किसिमको चाहिँ इनोभेसन, त्यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ व्यावसायिक एक्टिभिटी जसले एउटा चाहिँ भनौँ न उसको इक्विटीको कारणबाट अगाडि बढाउन चाहिँ सकेको चाहिँ छैन भने त्यस्तो किसिमको चाहिँ इनोभेसन, त्यस्तो किसिमको चाहिँ व्यवसाय, त्यस्तो किसिमको चाहिँ इन्टरप्रिनियरलाई वास्तवमा त्यो कम्पनीले एउटा चाहिँ आइज इक्विटीको रूपमा चाहिँ चाहिने चाहिँ पैसा चाहिँ वास्तवमा लगानी गर्नेछ र त्यसले वास्तवमा त्यो इनोभेसन, त्यो व्यावसायिक एक्टिभिटीलाई अगाडि बढाउन चाहिँ सक्नेछ। एकातिर त्यो छ भने अर्कोतिर यहाँले हेर्नुभयो भने 10 अरबको चाहिँ पुँजीलाई चाहिँ एउटा चाहिँ क्यापिटल चाहिँ मान्ने हो भने करिब 40-50 अरब त्यसलाई चाहिँ इक्विटी मान्ने हो भने 40-50 अरब बराबरको चाहिँ वास्तवमा चाहिँ प्रोजेक्टहरूलाई अगाडि बढाउन चाहिँ सकिनेछ। यसको मतलब डोमेस्टिक चाहिँ पुँजीबाट पनि वास्तवमा धेरै ठुला आयोजनाहरू सञ्चालन गर्न चाहिँ सकिन्छ है भन्ने चाहिँ म्यासेज दिने हिसाबले पनि वास्तवमा यो कम्पनी चाहिँ अगाडि बढेको चाहिँ छ। र त्यसमा कोही जस्तो सानो सेभिङ छ र उहाँहरू पनि वास्तवमा त्यो सानो सेभिङबाट चाहिँ कुनै उद्योग व्यवसाय चाहिँ गर्नलाई चाहिँ सम्भावना चाहिँ छैन र यस्ता चाहिँ उद्योग व्यवसायमा चाहिँ लगानी गर्ने यदि भन्नाले चाहिँ ऊ चाहिँ भयो भने भनौँ न चाहना चाहिँ भयो भने त्यो कम्पनी मार्फत चाहिँ लगानी पनि गर्न सकिन्छ। यसको मतलब यहाँहरूका चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ इक्विटीको चाहिँ यदि आवश्यक चाहिँ छ वास्तवमा त्यो कम्पनीले यहाँहरूको चाहिँ कम्पनीमा इक्विटी चाहिँ राखिदिनेछ, यहाँहरूसँग सेभिङ छ हामी पनि यसमा चाहिँ लगानी गर्छौँ यदि भनेर भन्यो भने त्यो कम्पनीले वास्तवमा चाहिँ भन्नाले मा ओनरसिप पनि लिन सकिनेछ। त्यो हिसाबले वास्तवमा हामीहरूले काम गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यो खास गरेर जिल्ला उद्योग वाणिज्य सङ्घ, खास हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ अर्गनाइज गरेको चाहिँ हिसाबले म चाहिँ उद्योग वाणिज्य महासङ्घको विषयमा पनि म अलिकति चाहिँ राख्न चाहेँ। वास्तवमा उद्योग वाणिज्य महासङ्घमा वर्षौँदेखि चाहिँ वास्तवमा चाहिँ विधान संशोधनको कुराहरू भइराखेको चाहिँ थियो र वर्षौँदेखि चाहिँ परेको विधान संशोधन कमिटी गठन गर्ने, कमिटी गठन गरेपछि त्यो कमिटीले रिपोर्ट चाहिँ नदिने अथवा रिपोर्ट दियो भने पनि कार्यान्वयन नहुने पनि वास्तवमा चाहिँ अवस्था चाहिँ थियो र त्यसलाई चाहिँ वास्तवमा हामीहरूको यो वर्तमान कार्य समितिले मैले पदभार लिँदाखेरि नै वास्तवमा म यो यो काम चाहिँ गर्छु भनेर मैले एउटा चाहिँ कमिटमेन्ट गरेको चाहिँ थिएँ र त्यो कमिटमेन्ट अनुसार चाहिँ वास्तवमा विधान संशोधन यो हाम्रै कार्यकालमा मेरै संयोजकत्वमा विधान संशोधन हुन्छ गर्छु भनेर जुन गरेको चाहिँ कुराहरू पनि विधान संशोधन भइसकेको छ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरूको चाहिँ अहिलेसम्म चाहिँ उद्योग वाणिज्य महासङ्घमा एकजना मात्र चाहिँ उपाध्यक्षको प्रतिनिधित्व भएको थियो भने अहिले चाहिँ दुईजना चाहिँ उपाध्यक्ष चाहिँ प्रतिनिधित्व चाहिँ हुने जुन व्यवस्था चाहिँ भएको छ। त्यसै गरेर खास गरेर महिला उपाध्यक्षको चाहिँ अहिलेसम्म व्यवस्था थिएन, महिला उपाध्यक्षको चाहिँ व्यवस्था चाहिँ गरेको चाहिँ छ। त्यसै गरेर प्रदेशमा कतिपय प्रदेशमा हाम्रा केन्द्रीय सदस्यहरू चाहिँ प्रदेशमा चाहिँ कुनै प्रदेशबाट चाहिँ भन्नाले पुरै धेरै केन्द्रीय सदस्य आउने, कुनै प्रदेशबाट वास्तवमा चाहिँ प्रतिनिधित्वै नहुने अवस्था थियो भनेपछि प्रत्येक प्रदेशबाट कमसेकम चाहिँ दुईजनाको चाहिँ प्रतिनिधित्व हुने हिसाबले यो समग्रमा चाहिँ वास्तवमा यो प्रत्यक्ष निर्वाचित अध्यक्ष सहितको विधानमा धेरै चिजहरू, धेरै हाम्रा चाहिँ दशौं वर्षदेखि 15औं वर्षदेखि चाहिँ रहेको चिजहरू वास्तवमा यो विधान संशोधनले चाहिँ जुन समेटेको छ यो पनि मैले यहाँ चाहिँ राख्न चाहेँ। र सँगसँगै वास्तवमा चाहिँ यहाँले हेर्नुभयो भने यो टेनरमा हाम्रा चाहिँ हामीले राखेको चाहिँ चिजहरू के भन्यो भने हाम्रा हरेक लगानीका चाहिँ भन्नाले चाहिँ कानुनहरू ट्रेडिसनल चाहिँ भए, त्यो कानुनहरूलाई चाहिँ परिवर्तन चाहिँ गर्नको लागि उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ गठन गर्नु पर्यो, जसले त्यो आयोग गठन गरिसकेपछि त्यो आयोगले गरेको चाहिँ दिएको चाहिँ सुझावको आधारमा हाम्रा बजेट, कानुन लगायत मौद्रिक नीति परिवर्तन गर्नु पर्यो भन्ने उद्देश्यका साथ चाहिँ जुन हामीले एउटा उद्योग वाणिज्य महासङ्घकै त्यो धोरपाटनबाटै वास्तवमा त्यो माग राखेको चाहिँ थियौँ र त्यो पनि वास्तवमा अहिलेको वर्तमान माननीय अर्थमन्त्रीज्यू पनि वास्तवमा त्यो आयोगको चाहिँ भन्नाले अध्यक्ष हुनुहुन्थ्यो। वास्तवमा उहाँले दिएको चाहिँ सुझावहरू वास्तवमा अहिले चाहिँ वास्तवमा उहाँ नै अर्थमन्त्री चाहिँ भएको बेलामा उहाँले कार्यान्वयनको चाहिँ रूपमा चाहिँ अगाडि लग्नु भएको चाहिँ छ। र धेरै चिजहरू यहाँले हेर्नुभयो भने 30औंवटा चाहिँ कानुनहरू वास्तवमा ट्रेडिसनल कानुनहरूलाई परिवर्तन गरेर एउटा सहजीकरणको चाहिँ इन्भेस्टमेन्टको हिसाबले चाहे एफडिआई भनौँ चाहे डोमेस्टिक इन्भेस्टमेन्टको चाहिँ कुरा गरौँ, वास्तवमा त्यो चाहिँ हामीले चाहिँ अगाडि बढाइसकेको कुरा पनि म यहाँहरूलाई चाहिँ भन्न चाहेँ। मैले के मात्र चाहिँ भन्न खोजेको भने यो छोटो समयमा जुन हिसाबको हामीले चाहिँ जुन काम गऱ्यौँ त्यो चाहिँ वास्तवमा चाहिँ अब यो दशौँ वर्षदेखि चाहिँ रहेको चाहिँ पेन्डिङको चाहिँ कुराहरू पनि वास्तवमा अगाडि बढेको कुरा म चाहिँ राख्न चाहन्छु। र सँगसँगै मैले अन्तिममा चाहिँ के भन्न चाहिँ चाहेँ भने उद्योग वाणिज्य महासङ्घले दुईवटा चिज चाहिँ भन्नाले के गर्यो भने हामीले खास गरेर यो जेनजी आन्दोलनमा यहाँले हेर्नुभयो भने हरेक आन्दोलनमा चाहिँ भन्नाले चाहिँ यो हाम्रो निजी क्षेत्रलाई चाहिँ टार्गेट गरेर जुन आगजनी, तोडफोड, लुटपाट लगायत जति पनि भन्नाले चाहिँ हुने गरेको चाहिँ छ, वास्तवमा यो अहिलेको आन्दोलनको बेलामा चाहिँ वास्तवमा अझै भन्नाले फरक हिसाबले गयो। यो जुन जेनजी आन्दोलनको चाहिँ जुन एउटा उद्देश्य थियो वास्तवमा त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको गत साधारण सभामा नै वास्तवमा त्यो चिजहरू हामीले पारित गरेर राखेको थियौँ। जस्तो सुशासनको चाहिँ कुरा, भ्रष्टाचार विरोधी चाहिँ कुराहरू, ट्रान्सपरेन्सीको कुराहरू यो चाहिँ हुनुपर्छ है भनेर वास्तवमा त्यो आम पब्लिकको जुन एउटा चाहिँ भन्नाले चाहिँ आकाङ्क्षा चाहिँ थियो त्यो हाम्रो उद्योग वाणिज्य महासङ्घकै साधारण सभामा पास गरेर हामीले चाहिँ यो अनुसार हुनुपर्छ भनेर राखेको चाहिँ थियौँ। अहिले मलाई लाग्छ यो जेनजीको चाहिँ आन्दोलन पनि त्यही कुराहरूलाई अघि पनि यहाँ साथीले चाहिँ भन्नुभयो, त्यही उद्देश्य राखेर चाहिँ वास्तवमा चाहिँ आन्दोलन अगाडि बढेको चाहिँ थियो। तर भइदियो के भने त्यो सही हिसाबको चाहिँ भन्नाले चाहिँ उद्देश्य सही हिसाबको चाहिँ हुँदाखेरि पनि गलत हिसाबको चाहिँ भन्नाले चाहिँ घुसपेटको चाहिँ कारणबाट हाम्रा चाहिँ हरेक भन्नाले इन्डिभिजुअल चाहिँ भन्नाले चाहिँ प्रपर्टीहरू, इन्डिभिजुअल चाहिँ व्यावसायिक प्रतिष्ठानहरू, नेपाल सरकारको चाहिँ भन्नाले पूर्वाधारहरू जस्तो सिंहदरबार, सर्वोच्च अदालत लगायत हाम्रा चाहिँ कतिपय भन्नाले जुन अब हामी चाहिँ रोजगारीको कुरा गर्छौँ, जहाँ जसले धेरै रोजगारी दिएको छ त्यहीँ गएर चाहिँ आगो लगाएको छौँ, त्यहीँ गएर लुटपाट गरेको छौँ। जसले चाहिँ जस्तो हामी सुशासनको कुरा गर्छौँ, सिंहदरबारको चाहिँ भन्नाले जुन ऊ चाहिँ गरेको चाहिँ छ, हामी न्यायको कुरा गर्छौँ, वास्तवमा सर्वोच्च अदालत चाहिँ गरेको छ। त्यसले गर्दाखेरि यसमा हामीहरूले के भन्यौँ भने वास्तवमा यो सेक्युरिटीको चाहिँ हिसाबमा जुन एउटा चाहिँ सही भन्नाले आकाङ्क्षा राखेर चाहिँ जुन यो आन्दोलनको चाहिँ सुरुवात चाहिँ भएको चाहिँ थियो, त्यो गलत घुसपेटको कारणबाट जुन यो तोडफोड, आगजनी, लुटपाट जति पनि भयो वास्तवमा त्यसलाई एकदम सख्त चाहिँ कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर वास्तवमा हामीहरूले उद्योग वाणिज्य महासङ्घले सुरुदेखि नै चाहिँ कुरो चाहिँ उठाउँदै आएको चाहिँ छौँ। त्यस सम्बन्धमा वास्तवमा चाहिँ हामीले पटक पटक हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूसँग चाहिँ हामीले कुरा गरिसकेपछि र गृह मन्त्रालयबाट वास्तवमा जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य महासङ्घ, जिल्ला उद्योग वाणिज्य महासङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ प्रतिनिधित्व सहित चाहिँ वास्तवमा सुरक्षा समितिमा चाहिँ राख्ने भनेर डिसिजन गरेर चाहिँ आइसकेको पनि चाहिँ कुरा छ। त्यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घको चाहिँ पहल थियो र त्यसले चाहिँ एउटा लेभलको जुन एउटा चाहिँ सेक्युरिटीको चाहिँ उसको हिसाबमा त्यसले एउटा सकारात्मक हिसाबले दिनेछ भन्ने कुरा चाहिँ पनि म राख्न चाहन्छु। र सँगसँगै मैले अर्को एउटा चाहिँ हामी खास गरेर जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूले हामीलाई रेगुलर चाहिँ आम्दानीको चाहिँ कुराहरू भएन, रेगुलर हाम्रो चाहिँ एउटा चाहिँ आम्दानीको स्रोत चाहिँ भएन, त्यसले गर्दाखेरि हामी सर्भाइभ पनि हुन नसक्ने भयो भन्ने चाहिँ हिसाबमा हामीले के गर्यौँ भने वास्तवमा सर्वोच्च अदालतमा एउटा मेडिएसन काउन्सिल भन्ने छ। वास्तवमा त्यो मेडिएसन काउन्सिलमा महासङ्घको तर्फबाट म पनि एउटा चाहिँ सदस्य भएको हिसाबले हामीले के गर्यौँ भने कमसेकम हाम्रो चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ हरेक अफिसमा एउटा चाहिँ मेडिएसन चाहिँ काउन्सिल चाहिँ राख्नु पर्यो र त्यो मेडिएसन काउन्सिलले हाम्रा चाहिँ कमर्सियल डिस्प्युटहरूलाई चाहिँ वास्तवमा सर्ट आउट गर्नलाई चाहिँ सहयोग गर्नेछ र त्यसको चाहिँ एउटा केही न केही एउटा चाहिँ फी अथवा केही न केही सर्भिस चार्ज चाहिँ लिएर वास्तवमा त्यसले चाहिँ एउटा चाहिँ हाम्रा जिल्ला उद्योग वाणिज्य सङ्घलाई सर्भाइभ गर्नलाई सपोर्ट गर्नेछ र हाम्रा खास गरेर कमर्सियल डिस्प्युटहरू पनि एउटा हाम्रो स्थानीय लेभलमै सर्ट आउट हुनेछ भन्ने हिसाबमा पनि वास्तवमा त्यो सर्कुलर भइसकेको छ। म अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई पनि म भन्न चाहन्छु, यस्तो किसिमको चाहिँ भन्नाले कमर्सियल डिस्प्युटहरूमा हामी एउटा चाहिँ एज अ मिडिएटरको चाहिँ जुन एउटा रूपमा चाहिँ काम गरेर सर्ट आउट गर्ने काम पनि हुनेछ भन्ने कुरा म राख्न चाहेँ। धेरै मलाई निम्ता गरेर बोल्ने मौका दिनुभयो, यसको लागि अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जुन मेलाको चाहिँ यो महोत्सवको यो पूर्ण सफलताको चाहिँ कामना गर्न चाहन्छु र उद्योग वाणिज्य महासङ्घ यहाँहरूले गर्ने हरेक यस्ता।
प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। अब म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। यति बेला शिक्षण अस्पतालका सिओ श्री अनिल अड्योलज्यूलाई सविनय अनुरोध गर्दछु।
नमस्ते, thank you सञ्चालिका।
Nepal Manipal Mela is all about investments and progress. जैसे हमारा विशिष्ट व्यक्तित्व चंद्र ढकाल सर ने बताया था, हर बार हम जब देश का ही प्रगति के बारे में सोचते हैं तो लगाने के बारे में सोचते हैं, लेकिन हर लगाने के पीछे, हर प्रगति के पीछे सबसे पहला क्या, किस चीज का जरूरत है? क्या ये एक अच्छा स्ट्रैटेजी है? क्या ये पैसा है या मनी है? शायद नहीं। सबसे पहले एक शहर को, एक कंट्री को आगे जाने से सबसे पहले चाहिए एक तंदुरुस्त, एक हेल्थी क्रॉप ऑफ सिटीजन्स। इसीलिए हर शहर में, हर जगह ऐसा एक माहौल होना चाहिए जहां अच्छा शिक्षण हो, अच्छा शिक्षा हो, अच्छा विद्यालय हो और एकदम अच्छा एडवांस्ड मेडिकल फैसिलिटी हो, ताकि हर जने अपने एकदम शारीरिक रूप से, अपना साइकोलॉजिकल रूप से एकदम अच्छा सोच में, अच्छा इन्वेस्टमेंट, अच्छा सोच आ जाए। इस प्रदेश में जो भी जरूरत है इसके लिए हमारा मणिपाल आपका सेवा में उपस्थित है। इसका पहले जैसे ही यहाँ के बहुत या कैंसर का ट्रीटमेंट्स के लिए अभी we are happy that we are glad to announce that we have the complete and comprehensive oncology facility available here in Manipal.
कार्यालय कास्कीका प्रमुख श्री रुद्रादेवी शर्माज्यू हाम्रो मेला परिसरमा पाल्नु भएको छ। उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसैले गर्दाखेरि हामी एक आपसमा मिलेनौँ भने, सानो सानो कुरामा हामी जुड्यौँ भने हाम्रो देशको विकास हुँदैन। हामीले चाहिँ सानो सानो कुरालाई हामी बसेर सबै एकजुट भएर यो समस्याको समाधान के हो भन्ने कुरा हामी निकाल्न जानु जरुरी छ।
मेला हामी देखिरहेको छौँ।
त्यही भएर हामी बसौँ, हामी तपाईँहरूसँग हातमाला गरेर जान तयार छौँ। त्यसले गर्दाखेरि हामीले जुन कुरा सोचेछौँ तपाईँहरूले नेगेटिभ कुरा नसोचिकन सँगै यात्रा गरौँ। विदेश जानै पर्छ भन्ने छैन।
के छ?
म पनि एउटा चन्द्र ढकाल दाजु जस्तै म पनि एउटा ग्रास लेभलबाट आएर मैले बाबुमा हाम्रो अवस्था पनि त्यस्तै थियो, गर्ने भने लेख्ने हुन्छ। म पनि ग्रास लेभलकै आएको मान्छे हो। त्यही भएर एकैछिन ठुलो भाग खोज्नुभन्दा पनि हामी सबैदेखि गएर यस कसरी गर्न सकिन्छ, कति लामोसम्म।
मेलातिर ल ठिक छ।
प्रतिबद्धता।